दर्शकवृन्द नमस्कार। नेपाल मिडिया एन्ड स्टुडियोद्वारा निर्मित कार्यक्रम हाम्रो अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हाम्रो अभियानमा हामी स्थानीय तहसँग सम्बन्धित विविध विषयमा निरन्तर लामो समयदेखि बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी गण्डकी प्रदेशमा अवस्थित गोरखा जिल्लाको गोरखा नगरपालिकाका विभिन्न आयामका बारेमा छलफल गर्नेछौँ। गोरखा जिल्लामा अवस्थित गोरखा नगरपालिका अत्यन्तै सुन्दर, रमणीय, पर्यटकीय सम्भावना बोकेको विभिन्न धर्म संस्कृतिसँग नजिक रहेको नगरपालिका पनि हो। विभिन्न इतिहास बोकेको नगरको रूपमा पनि लामो समयदेखि परिचित छ। यसका साथसाथै आज हामी गोरखा नगरपालिकामा लामो समयदेखि निरन्तर जनताको समस्यालाई समाधानतर्फ उन्मुख रहँदै आउनुभएको 2079 सालको निर्वाचनमा भारी मतान्तरका साथ विजयी भई लगभग 3 वर्षको समयावधि उपप्रमुखको रूपमा बिताइसक्नुभएका गोरखा नगरपालिकाका उपप्रमुख मसली माया थोकरसँग छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँले 2079 सालको निर्वाचनमा जनतालाई विभिन्न आफ्ना कार्ययोजनाहरू वितरण गर्दै यहाँले जसै 79 सालको निर्वाचनमा विजयी हुनुभयो, सर्वप्रथम हामी यहाँले चुनावी एजेन्डा जो बाँडेर जनतासँग यहाँले अमूल्य मतदान ग्रहण गर्नुभयो, यस पश्चात यहाँले लगभग 3 वर्षको समय अवधि व्यतीत भइसकेको छ। यो समय अवधिमा यहाँले जनतालाई कस्ता खालका परिवर्तनको आभास दिन सफल हुनुभयो? सर्वप्रथम यसबाट सुरु गरौँ।
म धन्यवाद दिन चाहन्छु यहाँको मिडियासँग जोडिने अवसर प्रदान गरिदिनु भयो।
हजुर हजुर
विशेष यहाँहरूप्रति म हार्दिक आभारी पनि छु यो मौका पाएकोमा।
हजुर हजुर
अब विशेष हामीले 2079 सालको निर्वाचनमा जुन नागरिकसँग चाहिँ जोडेर अब हामीले जुन जुन प्रकारको एजेन्डाहरू बोकेर गएका थियौँ, अब त्यो एजेन्डाहरू भित्र पनि अब नागरिकको कतिपय चाहिँ अति आवश्यक समस्याहरू थियो भने कतिपय चाहनाहरू पनि धेरै थियो होइन।
हजुर हजुर।
अब त्यो आवश्यकताको आधारमा मैले चाहिँ अब जति गर्न सकेको छु त्यो चाहिँ सायद जति गरेको छु त्यो चाहिँ नागरिकलाई साँच्चै नै फिल हुने नै गरेर चाहिँ गरेको छु। सायद चाहे त्यो न्यायको क्षेत्रमा होस्, महसुस हुने खालको कामहरूमा चाहिँ मैले चाहिँ विशेष एउटा उपप्रमुखको हैसियतले आफ्नो जिम्मेवारी चाहिँ वहन गरेको छु जस्तो चाहिँ मलाई लागेको छ है।
नागरिकले प्रत्यक्ष रूपमा महसुस गर्ने खालका काम। नेपाल सरकारको स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक समिति र अनुगमन समितिको प्रमुखको रूपमा, संयोजकको रूपमा चाहिँ स्थानीय तहको उपाध्यक्ष अर्थात् उपप्रमुखलाई जुन जिम्मेवारी दिएको छ, यहाँको हकमा गोरखा नगरपालिकाका समग्र योजनाहरूको अनुगमन यहाँले कसरी निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ?
हरेक नागरिकका न्यायिकमा पहुँच पुर्याउनु, नागरिकलाई न्यायको अनुभूति गराउनु र जनताले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिद्वारै जनताको समस्याको समाधान होस् र न्यायिकमा विशेष गरी लोकतान्त्रिकरण होस् भन्ने एउटा उद्देश्यको साथ हामीलाई चाहिँ पहिलो जिम्मा चाहिँ हामीलाई न्यायिक समितिको संयोजक भएर काम गर्ने जिम्मा दिएको हुन्छ।
हजुर हजुर हजुर
र यो कुरामा चाहिँ म चाहिँ प्रष्ट छु मेरो जिम्मेवारीप्रति र म प्रष्ट हुँदै मैले न्यायिक समितिको एउटा संयोजक भएर नागरिकलाई कसरी छिटो र छरितो र सेवा प्रवाहदेखि लिएर न्यायिकमा पनि कसरी पहुँच पुर्याउने र न्याय पाए जस्तो दिए जस्तो होइन, नागरिकले पाए जस्तो अनुभूति कसरी गराउने भन्ने हिसाबमा चाहिँ जब मलाई नागरिकले त्यहाँको जनताले चाहिँ उपप्रमुख को रूपमा चाहिँ निर्वाचित भएर गराएर पठाउनु भयो, त्यसपछि एक प्रकारको चाहिँ म मेरो जिम्मामा चाहिँ एउटा जिम्मेवारी बोधको मैले अनुभूति गरेँ।
हजुर। सेवा प्रवाहमा विजयी गराउनु भयो। हजुर हजुर
त्यसपछि हामीलाई थाहा छ कि स्थानीय तहमा उपप्रमुख उपाध्यक्षहरू एउटा कानुनी ब्याकग्राउन्डबाट आएकोहरू होइनन् र म पनि थिएन होइन।
हजुर हजुर।
र नेपालको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को क र खमा न्यायिक समितिको क्षेत्र अधिकारहरू बारेमा प्रष्ट उल्लेखित भए तापनि चाहिँ हामी संयोजक भएर चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि हामीलाई कानुनी ज्ञानको अभाव, अभ्यासको अभाव र कानुनी अस्पष्टता अनि विभिन्न खालको समन्वय र सहकार्यमा चाहिँ चुनौती, कमी, चुनौती जस्ता कुराहरू चाहिँ हाम्रो अगाडि एउटा पर्खालको रूपमा उभिएको थियो, जसले गर्दा अलिकति चाहिँ हाम्रो जिम्मेवारी जो नागरिकले हामीलाई जुन आशा गरेको छ त्यो आशा चाहिँ हामीले पुरा गर्न चाहिँ अलि नसकिने हो कि भन्ने खालको चाहिँ एउटा चिन्ताको बोध चाहिँ मैले गर्न थालेँ होइन।
उल्लेखित छ। हजुर। कमी। हजुर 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 हजुर।
त्यो भइसकेपछि अब हामीभित्रको यो अन्यलतालाई कसरी चिर्ने त र हाम्रो न्यायिक कार्य सम्पादनमा हाम्रो क्षमतालाई कसरी अभिवृद्धि गर्ने भन्ने कुरा चाहिँ अब आफैबाट सुरु सङ्घर्ष गर्नुपर्छ भन्ने सोचको साथमा चाहिँ मैले सबैभन्दा पहिला चाहिँ के गरेँ भनेदेखि म 3-4 महिना भएको थिएँ त्यतिखेर चाहिँ 3-4 वर्ष भइसकेका विवादहरू है, जस्तै यो विवादहरू जो चाहिँ सात सिमानाका कुराहरू थियो हैन, त्यसपछि लालन पालन पोषणको कुराहरू थियो, त्यस्ता कुराहरूको समस्याहरू म कहाँ आयो।
अगाडिका विवादहरू, हजुर
अनि त्यसपछि मैले भने यो समस्या 3-4 वर्षदेखि लिएर तपाईँ किन बस्नुभयो भनेर मैले उहाँलाई सोधेँ।
हजुर
किन स्थानीय तहमा न्यायिक समिति थियो हैन, र महिला सेल थियो, जिल्ला अदालत थियो भनेर मैले उहाँलाई भन्दाखेरि उहाँले यस्तो प्रकारले चाहिँ मन छुने हिसाबले चाहिँ मसँग भन्नुभयो हैन कि हामी समाजमा अति पछाडि परेको वर्गमध्येमा एउटा चाहिँ हामी हौँ, प्रतिनिधित्वको रूपमा चाहिँ हामी हौँ म्याडम।
हो, हजुर हजुर प्रतिनिधि, हजुर
जिल्ला प्रहरी जाउँ हाम्रो पहुँच छैन, अदालतमा जाउँ चाहिँ हामीसँग पैसा छैन, अब स्थानीय तहमा चाहिँ यो खालको विवाद हेर्छ, स्थानीय तहले नै हेर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा
हजुर थाहा पाइसकेपछि ए हजुर हजुर
थिएन। त्यस कारणले गर्दाखेरि यो 3-4 वर्ष भए पनि यो विवादहरूमा चाहिँ हामी चाहिँ बसिरहेको हौँ, हाम्रो पक्षमा चाहिँ कोही पनि छैन रहेछ, अब के गर्ने त भनेर हामी यसरी अन्यलमा बसिरहँदाखेरि तपाईँ चाहिँ न्याय एउटा संयोजक रूपमा आउनु भइसकेपछि हिजो पनि तपाईँले समाजमा चाहिँ एउटा चाहिँ न्यायको पक्षमा चाहिँ दिनदुखी गरिब असहायहरूको पक्षमा चाहिँ एकदमै वकालत गर्ने व्यक्ति हैन, अनि जसको कोही छैन त्यसको लागि चाहिँ म छु है भनेर चाहिँ एउटा ढाडस दिने व्यक्ति चाहिँ तपाईँ हो भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि हामी न्याय माग्न तपाईँ कहाँ आइपुग्यो भन्ने भन्नुभयो।
संयोजकको रूपमा, हजुर हजुर
त्यसपछि मैले यसो सोचेँ कि अब चाहिँ यो एउटा चाहिँ के प्रतिनिधित्व मात्रै हो, आज कैयौँ विवादहरू चाहिँ स्थानीय तहको न्यायिक समितिको क्षेत्र अधिकारहरू के के हो त, कस्तो कस्तो खालको विवादहरू चाहिँ के अरे चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ नागरिकलाई थाहै छैन रहेछ।
हो, हजुर निराकरण गर्न सकिन्छ, हजुर
त्यस कारणले पहिलो काम चाहिँ अब मैले के गर्नु पर्यो भनेदेखि चाहिँ सबै 14 मेरो नगरपालिकामा 14 वडा छ, 14 वडामा चाहिँ कानुनी साक्षरता कार्यक्रम लिएर चाहिँ 14 वडामा चाहिँ न्यायिक समितिको क्षेत्र अधिकारहरूको बारेमा हैन यो विवादहरू चाहिँ न्यायिक समितिले हेर्छ है भनेर पहिलो चाहिँ नागरिकलाई चाहिँ जनचेतना दिनु पनि स्थानीय सरकारको दायित्व हो भन्ने कुरा चाहिँ बोध भइसकेपछि र त्यो पाउनु, त्यो सूचना पाउनु, त्यो जानकारी पाउनु नागरिकको हक हो हैन, मौलिक हक हो भन्ने कुरा चाहिँ अनुभूति भइसकेपछि हामीले तुरुन्तै त्यो विवाद मैले हेर्ने साथ त्यसको एक हप्तामा हाम्रो न्यायिक समितिको चाहिँ बैठक बसेर मैले 14वटै वडामा कानुनी साक्षरता कार्यक्रम लिएर गयौँ।
जनचेतना दायित्व अधिकार पनि हो वडामा,
हेर्नुहोस् है, कानुनी साक्षरता कार्यक्रम लिएर गइसकेपछि उहाँहरू आश्चर्यचकित हुनुभयो कि यस्तो न्यायिक समितिले यो खालको विवादहरू हेर्छ भन्ने कुरा हामीलाई थाहै थिएन भन्नुभयो कि।
हजुर हजुर
अनि वर्षमा 20-22वटा विवाद पर्ने ठाउँमा एकै महिनामा 18वटा विवाद पर्न सफल भयो क्या। विवादै नभएको त होइन रहेछ नि त होइन, किनभने समस्या त रहेछ नि त।
हजुर हो,
तर यस्तो खालको विवादहरू जसको कोही छैन, जससँग पैसा छैन, जसको कोही छैन, जो जो पीडामा छ त्यसको लागि चाहिँ न्यायिक समिति छ है होइन, जहाँ पैसा लाग्दैन होइन, जहाँ पैसा लाग्दैन, जहाँ छिटो र छरितोमा साथ तपाईँले न्याय समस्या समाधान हुन्छ भन्ने खालको चाहिँ यो खालको चाहिँ क्षेत्र अधिकारहरू बोकेर गइसकेपछि त्यो एक प्रकारको चाहिँ गोर्खा नगरपालिकाभित्र चाहिँ अलिकति न्यायमा चाहिँ पहुँच पुगेको अनुभूति मैले गर्न थालेँ कि, महसुस गर्न थालेँ कि।
हजुर जो पीडित छ, हजुर समस्या समाधान हुन्छ। आउन थाले मुद्दाहरू, विभिन्न प्रकारका मुद्दाहरू, हजुर
नागरिकहरू पनि विश्वास गरेर एउटा चाहिँ तटस्थ भएर निष्पक्ष भएर, म एउटा राजनीतिक दलबाट एउटा पार्टीबाट आए पनि तर मेरो न्यायिक कार्य सम्पादनमा त म त एकदमै तटस्थ भएर चुस्त दुरुस्त र एउटा तटस्थको रूपमा चाहिँ रहेर चाहिँ न्याय दिए जस्तो न्याय पाएको अनुभूति हुने प्रकारले चाहिँ न्याय दिनुपर्छ भन्ने कुराहरू चाहिँ मैले गाउँ गाउँमा गएर भनिसकेपछि उहाँहरू त्यसरी आउन थाल्नुभयो।
चुस्त दुरुस्त हुनु पर्यो, हजुर
अनि त्यसले फेरि मलाई एउटा कुरा चाहिँ के चाहिँ कुरा चाहिँ मेरो मनमा चाहिँ आयो, आत्मबोध गरायो भनेदेखि चाहिँ अब मलाई त यो समस्या छ भने हिजो चाहिँ चुनाव जित्नुभन्दा अगाडि हामी विभिन्न पार्टीबाट विभिन्न विचारबाट आयो होला, तर चुनाव जितिसकेपछि उपप्रमुख उपाध्यक्षहरूको समस्या साझा छ, समस्या साझा छ, भोगाई साझा छ, सङ्घर्ष साझा छ, कर्तव्य पनि साझा छ।
आत्मबोध गरायो, हजुर हजुर
अब गोर्खा नगरपालिका चाहिँ जिल्लाको मुटु हो, एउटा अभिभावक हो है। हामी 11वटा पालिका मध्येमा गोर्खा नगरपालिकाको उपप्रमुख म भएको कारणले गर्दाखेरि म एउटा अभिभावकको एउटा नेतृत्व गर्दै सबै पालिकाहरूको न्यायिक समितिको संयोजक र सदस्य र कर्मचारी सहितको एउटा भेला चाहिँ मैले जिल्ला भेला चाहिँ गर्छु।
हजुर, जिल्लाभरि। हजुर
नगरपालिकाको नेतृत्वमा चाहिँ न्यायिक समितिको नेतृत्वमा एउटा जिल्ला भेला चाहिँ आयोजना गर्नु पर्यो।
हजुर
त्यो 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 भेला चाहिँ यस्तो भेला होस्, त्यो भेलाले चाहिँ एउटा न्यायिक मञ्च नै गठन गरेर एउटा हामीले गर्ने जिल्लाभरि चाहिँ न्यायिकमा पहुँच पुर्याउने र हाम्रो समस्याहरूलाई कसरी चिर्ने होइन, र हाम्रो क्षमता कसरी अभिवृद्धि गर्ने भन्ने विषयमा चाहिँ यो खालको एउटा भेला राखौँ भन्ने खालको सोच आइसकेपछि हामीले 2080 साल 4 महिना 16 गतेको दिन गण्डकी प्रदेश मुख्यमन्त्रीलाई प्रमुख अतिथि बनाएर उहाँको प्रमुख आतिथ्यमा चाहिँ हामीले गोर्खा जिल्ला प्रथम न्यायिक भेला चाहिँ राख्न सफल भयौँ होइन।
हजुर हजुर हजुर,
अनि त्यो भेलामा चाहिँ हामीले त्यो भेला मार्फत चाहिँ 11 बुँदे घोषणापत्र जारी गरेर त्यो घोषणापत्रको पहिलो नम्बरमा चाहिँ यो जिल्ला भेलालाई चाहिँ न्यायिक मञ्चको रूपमा, जिल्ला न्यायिक मञ्चको रूपमा गठन गरेर जाने र त्यो दोस्रो नम्बरमा चाहिँ हामीले केसम्म भन्यौँ भनेदेखि चाहिँ हामीले मुख्यमन्त्रीहरूसँग चाहिँ प्रमुख अतिथि लगायत अन्तर्क्रिया संवाद के अरे चाहिँ प्रदेशको न्यायाधिवक्ताको कार्यालयको टिम हुनुहुन्थ्यो होइन।
संवाद, हजुर,
त्यसपछि जिल्ला अदालतका श्रीमान न्यायाधीश हुनुहुन्थ्यो।
न्यायाधीशहरू, हजुर
सबैजनालाई राखेर चाहिँ हामीहरूकोलाई हाम्रो कार्य सम्पादनमा परेको समस्या होइन, हामीलाई चाहिँ कानुनको अभाव अनि चाहिँ अभ्यासको अभाव, हाम्रो चुनौती कुराहरू हामीले चाहिँ अन्तर्क्रिया गर्न थालिसकेपछि अनि हामीले चाहिँ हाम्रो प्रमुख अतिथिलाई भन्यौँ कि हामी सिङ्गो जिल्लाको एउटै आवाज भएर चाहिँ अब हामीलाई सहज प्रकारले हाम्रो न्यायिक कार्य सम्पादन छिटो र छरितो र प्रभावकारी बनाउनको लागि चाहिँ तपाईँले हरेक पालिकामा चाहिँ गण्डकी प्रदेशमा 85वटा पालिका छ, हरेक पालिकामा चाहिँ एकजना कानुनी सहजकर्ता चाहिँ तपाईँले दिनु पर्यो, नियुक्ति गरिदिनु पर्यो।
हजुर, गुणस्तरीय, हजुर, नियुक्त गरिदिनु पर्यो। हजुर
मुख्यमन्त्रीज्यू, यो हजुरको कार्यकालमा यो काम गरिदिनुहोस्। बागमती प्रदेशले 79 भन्दा अगाडिको यसमा यो गण्डकी प्रदेशमा पनि तपाईँले गरिदिनुहोस् भनेर हामीले चाहिँ अनुरोध गरिसकेपछि त्यसपछि हाम्रो त्यो दोस्रो हाम्रो चाहिँ घोषणापत्रको दोस्रो एजेन्डा थियो।
हजुर
अनि अरू एजेन्डाहरूमा चाहिँ जस्तै हामीले 6-6 महिनामा चाहिँ अर्धवार्षिक समीक्षा बैठक गर्ने, हाम्रो असल अभ्यासहरूको बारेमा पालिकाहरूको बिचमा अनि हाम्रो समस्याहरू कार्य सम्पादनमा परेका समस्याहरूमा जटिलताहरूको विषयमा चाहिँ छलफल गर्ने भनेर चाहिँ हामीले 6-6 महिनाको अर्धवार्षिक समीक्षा बैठक राख्ने निर्णय गऱ्यौँ।
हजुर हजुर,
त्यसपछि हामीले चाहिँ एक एक वर्षमा चाहिँ वर्षको एकचोटि जिल्ला भेला, जस्तै प्रथम मैले गरेँ पनि दोस्रो भेला अरू पालिकाले पालुङटार नगरपालिकाले गर्ने निर्णय गऱ्यौँ।
पालिकाले, हजुर,
अनि त्यसरी हाम्रो चाहिँ ड्रेस कोडमा एकरूपता, त्यसपछि अनि सूचनामा एकरूपता, त्यसै हाम्रो चाहिँ न्यायिक के अरे न्यायिक पालिकामा चाहिँ शाखाको लेटर प्याडदेखि लिएर चाहिँ छाप सबैमा चाहिँ एकरूपता कायम गर्ने, हप्ताको एकचोटि कम्तीमा अनिवार्य इजलास बस्ने, इजलास बस्दाखेरि इजलासको ड्रेस कोडमा बस्ने, अनि त्यसपछि हामीले लोगोहरूमा एकरूपता ल्याउने भनेर विभिन्न एजेन्डाहरूमा योजनाहरू बनाएर चाहिँ हामीले 11 बुँदे घोषणापत्रसहित जारी गऱ्यौँ।
योजनाहरू।
र त्यो घोषणापत्र अनुरूप चाहिँ गोर्खामा एउटा न्यायिक क्षेत्रमा चाहिँ न्यायिक कार्य सम्पादनमा चाहिँ त्यसले ठुलो सहयोग पुर्यायो हाम्रो क्षमता अभिवृद्धिमा, हामीलाई समन्वय र सहकार्यमा र नागरिकको घर दैलोमा न्यायको पहुँच पुर्याउन।
Now we're on the way. Sun is in my face. Your smile is like the rays. It's good times. We move with we move unrestrained. Dance with the wind. It's a good life.
Tata.tv.
We create a safe and joyful environment where every child thrives, learning through play, connection, and exploration. Join us at Eurokids Gongabu, where the world is your child's classroom.
Maitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
यसका साथसाथै यहाँले एउटा गोर्खा नगरपालिकाले भनौँ, गोर्खा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा गण्डकी प्रदेशभरि नै न्यायिक समितिलाई चुस्त दुरुस्त बनाउनको लागि यहाँले अगाडि सार्नुभएको कदम सँगसँगै उपप्रमुख न्यायिक समितिका साथसाथै अनुगमन समितिको पनि संयोजकको रूपमा कानुनले निर्दिष्ट गरेको छ। यसका साथसाथै यहाँले गोर्खा नगरपालिकाभरि सञ्चालन हुने विभिन्न योजनाहरूको चुस्त दुरुस्त र गुणस्तरीय बनाउनको लागि कस्ता खालका परिधिहरूबाट सञ्चालन गरिराख्नु भएको छ?
अब न्यायिक समितिको संयोजक पछि हामीहरूको मेन जिम्मेवारी भनेको हरेक स्थानीय तहमा चाहिँ स्थानीय तहको जति पनि योजनाहरूको अनुगमन समितिको संयोजक हामी उपमेयर उपाध्यक्ष रहेको हुन्छ भने अब यो विषयमा विशेष गरी हामीले हेर्ने भनेको चाहिँ अब हिजो कसरी गर्नुभयो साथीहरूले मलाई थाहा छैन, तर म त्यहाँको उपमेयर भएर चाहिँ जाँदै गइसकेपछि र मैले चाहिँ योजना अनुगमनको चरणमा चाहिँ विशेष गरी अनुगमनको गुणस्तर, यो योजनाको गुणस्तरमा मैले बढी ध्यान दिएको छु हैन।
हजुर, अनुगमन समितिको। हजुर हजुर हजुर
गुणस्तर एउटा प्राविधिक पाटो हो हैन।
हजुर,
प्राविधिकले एस्टिमेट बनाए अनुसारको अब ढुङ्गा गिटी बालुवा त्यो जति जति कुराहरू सामग्रीको चाहिन्छ त्यो अनुसारको चाहिँ त्यसमा चाहिँ गुणस्तर भएको छ कि छैन, गुणस्तरीय बनाएको छ कि छैन भन्ने कुरा एउटा प्राविधिक पाटो हो हैन।
सामानहरू। हजुर हजुर
अनि त्यो प्राविधिक पाटो सँगसँगै हरेक योजनामा चाहिँ कार्यान्वयनको चरण कस्तो छ क्या, अनि लाभान्वितहरूको सहभागिता कस्तो छ हैन।
हजुर, कस्तो छ? हजुर
एउटा महिला भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ उपभोक्ता समितिबाट चाहिँ के अरे निर्माण कार्य अगाडि बढाउनु पर्ने भनेर हाम्रो कार्यविधिहरू छन् हैन।
हजुर हजुर
त्यो उपभोक्ता समिति बनाउँदै गर्दाखेरि त्यहाँ महिलाको सहभागिता छ कि छैन होइन, त्यो भाइटल पोस्टमा महिला एकजना अनिवार्य भनेको छ, त्यहाँ महिलाको सहभागिता छ कि छैन, त्यो भित्र पनि पछाडि परेको समुदायहरूको होइन सीमाङ्कित समुदायहरूको चाहिँ सहभागिता छ कि छैन, र त्यो स्थानीय तहबाट चाहे त्यो प्रदेश सङ्घबाट भएको विकासमा प्रत्यक्ष लाभान्वितहरूको सहभागिता चाहिँ कस्तो छ, उहाँहरूको बुझाइ कस्तो छ, उहाँलाई सहभागी गराउनु ठुलो कुरा हो।
हजुर हजुर, विभिन्न। हजुर
हेर्नुहोस् है, उहाँलाई सहभागी गराउन सकेनौँ भने नागरिकले विकासको अनुभूति नै गराउन सकिँदैन के।
हो, हजुर हजुर,
सबभन्दा पहिला नागरिकलाई विकासमा के चाहिँ सहभागी गराएर उनीहरूलाई विकासको अपनत्व पनि त्यो विकासलाई दिगो बनाउनको लागि चाहिँ नागरिक आफैलाई नै प्रत्यक्ष रूपमा सहभागी गराइदिनुपर्छ भन्ने कुरामा चाहिँ उपप्रमुखहरूले बढीभन्दा बढी ध्यान दिनुपर्छ भनेर चाहिँ मैले यो विषयमा चाहिँ मैले क्षमताले भ्याएसम्म र मैले यो हाम्रो मैले चाहिँ म गइसकेपछिको मात्र योजना मात्रै हेरेको छैन कि मभन्दा अगाडि कार्यान्वयन भइसकेको योजनाहरूको पनि अब चाहिँ के अरे भन्छ नि त्यो प्रयोगमा कस्तो छ त हैन।
प्रत्यक्ष रूपमा सहभागी। हजुर अनुगमन। हजुर,
कतिपय योजनाहरू चाहिँ त्यो कसरी बनाएको थिए, आवश्यकताको आधारमा बनाएको छ कि थियो कि थिएन हैन, अब त्यसलाई प्रयोग भएको छ कि भएको छैन।
कसरी बनेका थिए? हजुर हजुर हजुर
जस्तै उदाहरणको लागि मान्छेलाई चाहिँ यो फलाना ठाउँमा धारा चाहिएको छ भनेर माग्यो हैन, राज्यको चाहिँ सम्पत्ति चाहिँ दुरुपयोग भएर गएको छ कि यो त्यो प्रयोग भएको छ त, आवश्यकता हो कि होइन भन्ने कुरालाई चाहिँ बुझेर चाहिँ कतिपय ठाउँहरूमा जाँदाखेरि चाहिँ मैले स्थलगत निरीक्षण गर्ने गरेको छु हैन।
हजुर, आवश्यकीय हो कि अनावश्यकीय? हजुर हजुर
किनभने त्यो दुरुपयोग गर्नु भनेको पनि एक प्रकारको मैले चाहिँ भन्छु भ्रष्टाचार नै हो हैन।
हजुर, हो,
राज्यको दायित्वमा त्यसलाई चाहिँ सही ठाउँमा कार्यान्वयन गर्नु चाहिँ जनप्रतिनिधिहरूको प्रमुख दायित्व र जिम्मेवारी हुन्छ एउटा असल असल जनप्रतिनिधिको भन्छु म हैन।
दायित्व। हजुर, जनप्रतिनिधिको। हजुर,
त्यसकारण त्यो कार्यान्वयन भएको छ कि छैन, सही प्रकारको कार्यान्वयन भएको छैन, योजना बनिसकेपछि पनि त्यसको कार्यान्वयनको चरण कस्तो छ, त्यसले चाहिँ प्रत्यक्ष नागरिकलाई लाभ पुर्याएको छ कि छैन हैन।
लाभ पुर्याएको छ कि छैन?
र यदि त्यो लाभ पुर्याएको छैन भने किन पुर्याएको छैन, त्यसले चाहिँ आउँदो अब बाँकी आउँदो वर्षहरूमा चाहिँ बजेट बनाउँदाखेरि, योजनाहरू बनाउँदाखेरि पनि त्यसले चाहिँ पृष्ठपोषण दिने हिसाबले के चाहिँ के कुरामा चाहिँ सुधार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ पनि ध्यान दिएर चाहिँ बढीभन्दा बढी चाहिँ लाभान्वित व्यक्तिहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ विकासमा चाहिँ सहभागी गराउनुपर्छ यदि यसलाई दिगो बनाउने हो भन्ने चाहिँ मेरो बुझाइ हो।
योजनाहरू बनाउँदा। हजुर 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 हजुर, यसका साथसाथै यहाँले 3 वर्षको समयावधि गोर्खा नगरपालिकामा उपप्रमुखको रूपमा बिताउँदै गर्दा यहाँ विभिन्न धार्मिक सम्पदा, ऐतिहासिक सम्पदाहरू रहेका छन्। गोर्खा दरबार पनि यही नगरपालिकाभित्र रहेको छ। यस्ता विविध सम्पदाहरूलाई जगेर्ना गर्नको लागि नगरपालिकाले कस्तो खालको कदमहरू अगाडि सारेको छ?
अब हामीले ढिलै भए पनि गोर्खालाई चाहिँ पर्यटन विकासमा चाहिँ गोर्खा नगरपालिकाले एउटा चाहिँ नेतृत्व गरेर नेतृत्व लिएर यसपालि हामीले भ्रमण वर्ष 2000 के अरे चाहिँ 24 के अरे 24-25 भनेर हामीले चाहिँ विशेष 25लाई फोकस गरेर हामीले भ्रमण वर्ष 2000 गोर्खा जहाँ इतिहास जीवित छ भन्ने मूल नाराका साथ हामीले चाहिँ भ्रमण वर्ष चाहिँ सुरु गरेका छौँ।
81। हजुर हजुर
एउटा चाहिँ जिल्लाको नगरपालिकाकै नभइकन एउटा नेपालकै अर्थतन्त्रमा चाहिँ यसले चाहिँ ठुलो सहयोग पुर्याउँछ भन्ने कुरा चाहिँ फिल गरेर जहाँ चाहिँ ठुलो लगानी पनि गर्नुपर्ने जस्तो मलाई देखिँदैन क्या।
ऐतिहासिक। हजुर हजुर हजुर
हामीले हाम्रा ऐतिहासिक चिजहरू, हाम्रो धार्मिक चिजहरू, सांस्कृतिक चिजहरू मात्रै बेच्न सके पनि गोर्खामा चाहिँ हामीले पर्यटन भित्राउन सक्ने सम्भावना धेरै देखेको कारणले गर्दाखेरि गोर्खा नगरपालिकाले ढिलै भए पनि यस्ता प्राकृतिक सम्पदाहरू, ऐतिहासिक चिजहरू जस्तै जितगढी जस्तै पृथ्वीनारायण शाहको चाहिँ एकीकरणको बेलामा चाहिँ त्यो सेनाहरूले सुरु गरेको जितगढी पदयात्राहरू होइन, अब गोर्खादेखि काठमाडौँ पदयात्रा अनि काठमाडौँदेखि चाहिँ बुटोल महानगरपालिका जितगढी पदयात्रा, त्यस्ता कार्यहरू हामीले सुरु गरेका छौँ।
हजुर हजुर
त्यसपछि पृथ्वीनारायण शाह राष्ट्र निर्मातालाई सलामी दिने कार्यक्रम चाहिँ हामीले चाहिँ त्यतिखेरकै पालाको गणका सेनाहरूद्वारा चाहिँ सूर्य उदाउने बेला र सूर्य अस्ताउनुभन्दा अगाडि चाहिँ हामीले राष्ट्र निर्मातालाई सलामी दिने कार्यक्रम पनि सुरु गरेका छौँ।
अस्ताइसकेपछि। हजुर
र कतिपय पर्यटकहरू एक दिन भए पनि बेलुकाको साँझमा चाहिँ त्यो सलामी दिने कार्यक्रम हेर्नका लागि मात्रै भए पनि बास बस्ने कुराहरू छ।
हजुर
त्यसले चाहिँ त्यहाँको व्यवसायहरू चलायमान भएको छ, बजारहरू चलायमान भएको छ। र यस्ता यस्ता कुराहरूलाई चाहिँ फोकस गरेर अब स्थानीय सरकार अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सङ्घ प्रदेशसँग पनि समन्वय गरेका छौँ। अब यसपालि हामी फेरि यो मे 9 मा मनासलु डे पनि मनाउँदैछौँ।
हजुर हजुर
त्यसमा पनि पर्यटन बोर्डबाट चाहिँ हामीलाई चाहिँ बजेटबाट सम्बोधन भएको छ। र यो विषयमा चाहिँ मैले यो मिडिया मार्फत के भन्न चाहन्छु भने यो नेपालको जग गोर्खा हो होइन, नेपालको इतिहास जो गोर्खा हो होइन, कि आधुनिक नेपालको सुरुवात गोर्खाबाट भएको थियो।
हजुर। गोर्खा।
सायद हामी गोर्खामा पृथ्वीनारायण जन्मेको थिएन भने सायद अहिले हामी इन्डिया हुन्थ्यो कि चाइना हुन्थ्यो कि नेपाल भन्न पाइने थिएन होला।
हजुर
त्यस कारणले मैले चाहिँ यो सङ्घ सरकार, प्रदेश सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु कि गोर्खाको ऐतिहासिक विरासतलाई टेकेर चाहिँ एउटा पर्यटन प्रवर्धनको क्षेत्रमा गोर्खा जिल्लालाई चाहिँ पहिलो प्राथमिकतामा राखिदियो भने यसले चाहिँ छिटो र सजिलै सहज ढङ्गमा चाहिँ हामीले गोर्खामा चाहिँ पर्यटन भित्राउन सकिने चाहिँ ठुलो सम्भावना चाहिँ छ।
हजुर गोर्खालाई
त्यस कारणले गर्दाखेरि म सबैलाई अनुरोध गर्न चाहन्छु कि हामी स्थानीय सरकारले जुन प्रकारको अभियान सुरु गरेको छ यो अभियानमा चाहिँ साथ दिनु भयो भने अझ यसलाई अझ हामीले चाहिँ यो भ्रमण वर्षलाई सफल बनाउन सकिन्थ्यो भन्ने चाहिँ यो चाहिँ मेरो चाहिँ बिन्ती र अनुरोध पनि हो।
साथ बनाउन सकिन्छ। यहाँले गोर्खा नगरपालिकाले सञ्चालन गरेका विभिन्न गतिविधि अनुगमन, त्यसपछि लिएर गएर न्यायिक समितिका विभिन्न पाटाहरू र ऐतिहासिक सम्पदाका विविध विषयमा यहाँले समग्र दर्शकवृन्द लगायत आन्तरिक र बाह्य पर्यटकहरूलाई प्रवर्धन गर्नको लागि सञ्चालन गरेका विविध गतिविधिका बारेमा जानकारी दिनुभए सँगसँगै यहाँले महिलाको नेतृत्व गरेर नगरमा उपप्रमुखको रूपमा पनि आउनुभएको छ। यसका साथसाथै यहाँले महिला र समग्र बालबालिका अर्थात् उहाँहरूको जीवनस्तर उठाउनको लागि कस्ता खालका नीतिहरू अगाडि सारेर नगरमा कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ?
विशेष गरी यो महिला बालबालिकाहरूको सेक्टरमा एउटा काम गर्ने दायित्व उपप्रमुखहरूलाई नै त्यसको चाहिँ संयोजकहरू तोकेको हुन्छ। बाल अधिकार संरक्षणको संयोजक होइन, महिला तथा लैङ्गिक हिंसा न्यूनीकरणको संयोजक पनि उपप्रमुखहरूलाई नै तोकेको हुन्छ क्या।
हजुर हजुर हजुर
त्यस मार्फत पनि विशेष गरी अहिले गोर्खा नगरपालिकामा चाहिँ एउटा उपप्रमुख सवाल नेतृत्व एउटा विकास कोष भनेर एउटा कोष नै खडा गरेर एउटा कार्यविधि नै बनाएर चाहिँ विशेष गरी गोर्खा नगरपालिकाभित्र चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा र शैक्षिक रूपमा पछाडि परेको अति विपन्न गरिब महिलाहरूलाई कसरी चाहिँ अलिकति चाहिँ सशक्तिकरण, आर्थिक रूपमा सशक्तिकरण गर्न सकिने, सामाजिक रूपमा होइन कसरी चाहिँ सशक्तिकरण गर्न सकिने भन्ने कुरामा चाहिँ विशेष जोड दिएर उनीहरूको आवश्यकताको आधारमा विभिन्न किसिमको आय आर्जनसँग जोडिने सिपहरू प्रदान गरेर होइन, अब कसैलाई सिलाइ बुनाइको सिप होइन, सिप प्रदान गरेर अनि उनीहरूलाई आवश्यक मेसिनहरू प्रदान गरेर अनि चाहिँ अब कसैलाई चाहिँ अब अरू किसिमको जे जे कुराहरू उहाँले माग गर्नुहुन्छ, जस्तै हामीले चाहिँ यो मकैको खोस्टाबाट चाहिँ चकटीहरू, टोपीहरू होइन बनाउने कुराहरू, अनि बाँसको चोयाबाट चाहिँ विभिन्न किसिमको चाहिँ यस्तो कुर्सीहरू होइन, हस्तकलाहरू विभिन्न किसिमको कुराहरू चाहिँ बनाउने त्यस्ता तालिमहरू अनि दिँदै, अनि उनीहरू जो जो मान्छेहरू किसान कृषि क्षेत्रमा कृषि पेसामा लागेको छ त्यस्ता महिलाहरूलाई चाहिँ एउटा चाहिँ सामाजिक सुरक्षा जालो मार्फत चाहिँ उनीहरूलाई चाहिँ विशेष बिउ पुँजीको रूपमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर उनीहरूलाई बिउ पुँजीको रूपमा बाख्राहरू किनिदिने होइन, अब कुखुराहरू अनि त्यसपछि चाहिँ सुँगुरहरू किनिदिने, त्यस्तो अनुदानको रूपमा के पूर्ण अनुदानमा उहाँलाई त्यो गरिदिने कामहरू पनि अहिले गरिरहेको छौँ।
हजुर बनाउने, हजुर, कलात्मक वस्तुहरू, हजुर हजुर, लाग्नुभएको छ, हजुर, अनुदानमै, पूर्ण अनुदान, हजुर। यहाँले गोरखा नगरपालिकाका विविध विषयमा जानकारी दिनुभएसँगै लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँले चाहिँ समग्र गोरखा नगरपालिका नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
अब उहाँहरूको साथ र सहयोगमा अहिले 3 वर्षको कार्यकाल मैले बिताएको छु होइन।
हजुर हजुर
अब नागरिकहरूको चाहना आवश्यकताहरू असीमित छन्, अब स्थानीय तहको स्रोतहरू चाहिँ सीमित छन् होइन।
हजुर, सीमित छ, हजुर
यो सीमित स्रोत भएको कारणले गर्दाखेरि कतिपय नागरिकहरूको थुप्रो चाहनाहरू पुरा गर्ने रहर हुँदा हुँदा पनि त्यो के मनै कटक्क खाँदा पनि कतिपय पुरा गर्न नसकिँदाखेरि चाहिँ म आफै पनि दुखी छु।
हजुर, पुरा गर्न, हजुर हजुर
तर विकास भनेको निरन्तर चल्ने प्रक्रिया हो होइन, अब भोलि नै सकिन्छ भन्ने होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि मैले जति सकेको छु मेरो क्षमताले भ्याएसम्म निष्पक्ष र तरिकाबाट चाहिँ अलिकति समाजमा पछाडि पछि परेको वर्गहरूलाई समेट्ने गरेर, चाहे त्यो यो योजना अनुगमनको कुरामा होस्, चाहे त्यो योजना बाँडफाँडको कुरामा होस् होइन, चाहे त्यो न्यायिक कार्य सम्पादनको कुरामा होस् होइन, चाहे त्यो शिक्षामा, स्वास्थ्यमा, जुनसुकै सेक्टरमा पनि त्यो चाहिँ मैले चाहिँ त्यो प्रकारको फिल हुने गरेर चाहिँ कार्य गरेको छु जस्तो मलाई लाग्छ।
भ्याएसम्म,
त्यस कारणले यहाँहरू नआत्तिदिनु होला होइन।
हजुर,
अब जुन जति यहाँले सोच्नु भएको छ त्यति दिनु नसक्नु त त्यो मेरो कमजोरी होइन होइन, स्रोतको कमजोरी हो।
सीमित स्रोत,
त्यस कारणले गर्दाखेरि आउँदो दिनहरूमा मेरो पद नरहे पनि भोलिको दिनमा यहाँहरूको समस्याकोमा चाहिँ समाधान गर्ने कुरामा चाहिँ पद रहोस् या नरहोस् सधैँ यहाँहरूको साथमा रहने पनि रहनेछु भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
भाषा गर्दै, हजुर। यहाँले छोटो समयमा हामीलाई समय उपलब्ध गराई गोरखा नगरपालिका विशेष गरी उपप्रमुखले सञ्चालन गर्नुभएका विविध गतिविधिका बारेमा जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, गण्डकी प्रदेशको गोर्खा जिल्लामा अवस्थित गोरखा नगरपालिकाका विभिन्न आयामका बारेमा छलफल गरेसँगै कार्यक्रम हाम्रो अभियानको आजको लागि निर्धारित समय सकिसकेको छ। पुनः अर्को अङ्कमा यी र यस्तै विविध विषयलाई लिएर यहाँहरूको सामु उपस्थित हुने बाचा गर्दै आजको लागि कार्यक्रम हाम्रो अभियानका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।